होला नि त। आउनुहोस् न, पाणिनि तपोभूमि कस्तो छ, त्यहाँको ऊर्जा कस्तो छ, त्यहाँको भाव कस्तो छ, त्यहाँ धर्मशाला निर्माणका लागि हुन त गएको सरकारले लगभग त्यहाँनिर 4 करोड 95 लाख रुपियाँ दिएको थियो, जेनजीले त्यो सबै सकियो र अहिले केन्द्र सरकारले एक पैसो पनि दिएन। र स्वास्थ्य मन्त्रीले मैले मेरो चाहिँ नि कोषबाट 50 लाख रुपियाँ चाहिँ नि मेरो कोषबाट राखिदिएको छु र मैले त्यसमा तपाईँहरूले नयाँ प्रकारको चाहिँ त्यसलाई बहुवर्षमा राखिदिएको छु। त्यसलाई चाहिँ तपाईँले मन्दिर र चाहिँ हलका लागि प्रयोग गर्ने र त्यहाँ त्यसलाई चाहिँ नयाँ तरिकाबाट जाने हो भनेर राखिदिएपछि मलाई फोन गर्नुभएको थियो र मलाई चाहिँ उहाँलाई धेरै धन्यवाद पनि दिएँ। कमसेकम 50 लाख रुपियाँले त हल र केही त बन्छ भन्ने चाहिँ योजनामा छौँ, अहिले अगाडि बढिराखेको छ। अहिले आएको चाहिँ पाणिनि तपोभूमिमा अहिले चाहिँ पिटिसन गर्दाखेरि चाहिँ आग बनाउने बेला, नाप्ने बेलामा डिआर घिमिरे भर्खर आएको देखेको छु। डिआर घिमिरे आउनु भएको छ। उहाँ यो गुरु योजनामा पनि त्यो जो लेख्ने कुराहरू, एउटा चाहिँ त्यो सोच गर्ने कुराहरू, रिसर्च गर्ने कुराहरू, नयाँ भावनाहरू र शान्ति ठाउँमा लेख्ने कुराहरू उहाँले 10वटा कुटी बनाउँछु, मैले चाहिँ व्यक्तिबाट मागेर गरेँ, एक एक व्यक्तिबाट चाहिँ भएर बनाउँछु भनेर उहाँले मसित चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। त्यो उहाँ जुन अहिले भर्खर आइयो, मलाई खुसी पनि लाग्यो, उहाँले चाहिँ व्यक्त गरेका कुरा हुन्। हामी यसरी व्यक्ति व्यक्तिले गरेर बन्ने हो त्यो चिज। हामी अगाडि बढौँ। म तपाईँहरूसित यही भन्न चाहन्छु, पाणिनि तपोभूमि अगाडि सबैले धेरै थोक बताउनु भयो, तर त्यहाँ गएर तपाईँहरूलाई कमसे कम एउटा राम्रो आधुनिक, प्राचीन र आधुनिकको मिलेको एउटा कोठा, परिवारले लिएर बस्न मिल्ने कोठा, आनन्दको कोठा भयो भने त्यहाँ मान्छे बस्छन्। यसका लागि पनि अहिले यो समिति बनोस्, काठमाडौँ के अरे उपत्यका स्तरीय समिति निर्माण होस्। र म यहीँबाट भन्न चाहन्छु, आज हामीले जे गरेका छौँ, यो हाम्रो समिति, कार्य समिति हाम्रो पाणिनि तपोभूमिको र अध्यक्ष हामी बसेर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विधानमा म आफैले लेखेका थिएँ, अन्तर्राष्ट्रिय समिति गठन गरिदिएछन् भनेपछि नेत्रबन्धुजी जानुभएको थियो। उहाँलाई मैले भने, तपाईँ अन्तर्राष्ट्रिय चाहिँ अध्यक्षलाई हामीले लेखेर पठाउँछौँ, बनाउँछौँ, निर्णय गर्छौँ, हजुर बन्नु पर्यो भने। उहाँले सहर्ष स्वीकार्नुभयो। पछि हामीले लेखेर उहाँलाई चाहिँ तोकेर हामीले चाहिँ म्यानेजमेन्ट लेखेर पठाइयो। हामीले उहाँ पठाइयो, तर उहाँले हामी यहाँ बसेर गर्ने भन्दा कार्य बढी गरेर युरोपमा र अमेरिकामा पाणिनि तपोभूमिको समिति छ। उहाँ 65 जना आजीवन सदस्य बनाउनुभयो त्यहाँनिर नेत्रबन्धुजीले। त्यो शुल्क हामीसँग आइसक्यो र ब्याङ्कमा छ हामीसित। यहाँ काठमाडौँमा यसभन्दा पहिले पनि एउटा कार्यक्रम गर्नुभयो। बन्धुजी र म लागेर त्यहाँदेखि चिन्तामणि गुरुजीले चाहिँ नि के गर्ने हो भन्नुभएको थियो। बन्धुजीले पनि यसो भन्नुभएको थियो, पाणिनि तपोभूमिले केही गर्न पाए हुन्थ्यो, एउटा पुरस्कार त दिनु पर्यो। बन्धुजीले पनि भन्नुभएको थियो, तपाईँले पनि अब चाहिँ केही त गर्नुपर्छ भन्नुभएको थियो। ल, म अध्यक्ष छु, त्यो पुरस्कारको लागि चाहिँ बैठकमा निर्णय गर्छु भनेर उहाँले गर्दा 1,11,111 चाहिँ हजारको पुरस्कार पनि हामीले प्राप्त गर्यौँ पाणिनि तपोभूमिले। कसरी चाहिँ उहाँ चाहिँ निरन्तर लाग्नुभएको छ। आज हामी सबै जम्मा भएका छौँ नि, उहाँकै कारणले जम्मा भएका। यसका उहाँको पनि धेरैले सहयोग गर्नुभएको छ, तर मेरो मूल उहाँको कारणले आज भएको छ। उहाँले पनि अब पोखरामा गर्ने हो, अब बटौलीमा गर्ने हो, अब त्यही गएर हामीले चाहिँ पाणिनि तपोभूमिलाई माथि उठाउने हो। लागौँ न, एकजनाले अन्तर्राष्ट्रिय बाहिर गएर यति गर्नु छ, हामी यहाँ बसेर के गरेका छौँ? हामी साँच्चै भन्छौँ भने दुःख नमान्ने होला, हामीले भाषण गरेका छौँ, काम गरेका छैनौँ। गफ खुब गरेका छौँ हामीले, तर काम एक पैसाको हामी गरेकै छैनौँ। यथार्थ म देखेको छु कतिको भएको छ, त्यहाँ बसेको 3 वर्ष भयो, त्यहाँको पीडा मलाई थाहा छ। मान्छे, म एक दिन चाहिँ जाडो भएर त्यहाँदेखि कपडा ओढेर कम्बल ओढेर बसेको थिएँ। मेरो चाहिँ बनारसबाट एउटा साथीले चाहिँ मलाई फोन गर्यो, भिडियो कल गर्यो, कहाँ हो? म चाहिँ पाणिनि तपोभूमि बुटवलबाट, बुटवल आएको थियो, बुटवलबाट नजिकै छु, त्यहाँ बस्ने ठाउँ चाहिँ हामी परिवारले राख्छौँ एक हप्ता छ र छैन नि बस्ने ठाउँ। मलाई पीडा छ नि त। के गर्ने के नगर्ने त्यो त पहिले जानु पर्ने, पहिले त्यहाँ धर्मशाला दिन हाम्रो धार्मिक क्षेत्रको अगाडि कहाँ बढ्छ? त्यसैले म यो कुरो पनि राखेँ र यो अहिले समिति निर्माण होस्।
यो उपत्यका स्तरीय समिति बनोस्, बौद्धिक व्यक्तिहरू बसिदिनु होला, सोधेर सल्लाह लिन पाइयोस्। र अर्को कुरा, सहयोग सबैले गरेर हुने हो।